चाहिँ कोही कोही मान्छेहरू चाहिँ अब हुन्छ नि हौसला दिनुभन्दा पनि झन् डिमोटिभेट टाइपको कुराहरू गरिदिने कि। सक्नुहुन्छ गर्नुहोस्, सक्नु हुँदैन त अब त्यो तपाईँहरूलाई भन्ने कुरा जो अब जबरजस्ती गराउने कुरा त भएन नि त होइन।
ल हाम्रो भारत दुरा सेवा समाज भरतपुरका आमाहरू बा।
आजको खाजा चाहिँ यही छ। त्यति आम्मै। हेलो हेलो नमस्कार उनीजु सबैजनालाई। अनि आज चाहिँ म एउटा सानो भ्लग लिएर आएको छु है। आजको भ्लग हुनेछ हाम्रो दुरा सेवा समाजको भवन निर्माणकोमा चाहिँ। अब भवन हाम्रो चाहिँ यहाँ के भन्छ यो बाटोली पोखरीभन्दा अलि यतै हो हाम्रो दुरा सेवा समाजको चाहिँ भवन निर्माण हुँदैछ। र हामीलाई चाहिँ अब हाम्रो यो 105 घर धुरीहरूको जनशक्तिमा चाहिँ हामी थोरैजना चाहिँ उपस्थित भएको छौँ भन्ने मलाई लागिरहेको छ होइन। अनि आज चाहिँ हुन त म पनि गएको थिएन, अनि आज अब घरबाट त्यस्तै हो, अब घरमा अब यताउति काम त गर्नै पऱ्यो। आज चाहिँ हल्का टाइम निकालेर म पनि आएको छु होइन। आज हेरौँ के कस्तो कामहरू भइरहेको छ। र अनि आज हामीले जति सक्दो अब हामीले अब हेल्प गर्नै पर्छ। अब हाम्रै लागि हो यो भवन है। यो भवन भनेको कुनै कसैको व्यक्तिगतको लागि होइन, यो भनेको हामी दुराहरूकै लागि नै हो। र हामी दुराहरूले नै बनायो भने बन्ने हो होइन। अनि ल हाम्रो पहिचान पनि बनाउन सके हामी दुराहरूले गरेको पहिचान बन्ने हो। र त्यसरी नै अब हामीले भवन निर्माणमा पनि केही सहयोगहरू गरिदिनुपर्छ। तपाईँहरूले कसैले यो भ्लग हेरेर तपाईँहरूले आइदिनुहुन्छ भने यो ठुलो कुरा हुनेछ है। मैले देख्न त देखेको छैन, अब म पनि यो बाटोली पोखरीभन्दा तल हो भन्थ्यो। म जाँदैछु, हेरौँ कस्तो कस्तो के कामहरू भइरहेको छ है। हाम्रो दुराहरूको भवन चाहिँ उतापट्टिको रोडबाट बनाउनु लागेको रहेछ है। मैले यहाँ यसो हेर्दै जाँदा देखेँ यता रहेछ बन्न लागेको चाहिँ। यहाँ ट्र्याक्टरहरू के के छ होइन। यो बाटोबाट सिधा आएर अनि हामी चाहिँ यता माथि लाग्नु पर्ने रहेछ। त्यहाँ बाइकहरूको बाबाहरूको बन्न लागेको चाहिँ यो खनेको ठाउँमा, यो ट्र्याक्टरहरू भएको ठाउँमा। हाम्रो समाज घर चाहिँ यहाँ चाहिँ बाइकहरू राख्ने समाज घर चाहिँ यहाँ आउनु चाहिँ बन्न लागेको रहेछ। हाम्रो चाहिँ अहिले यति बन्दैछ। यहाँ रडहरू यताउति पिल्लर सिल्लरहरूको लागि रडहरू चाहिँ बुनिसक्नु भएको रहेछ होइन। यहाँ चाहिँ खाल्टो साल्टो खन्नु भएको छ। यहाँ यस्तो रहेछ गाडीको बिचरा, गाडी पनि फस्दो रहेछ बाटोमा त। खाल्टो चाहिँ यत्रो यत्रो, यस पिल्लर ठुलै, यता पनि जस ठुलै बन्न लागेको रहेछ। यता पनि यो अब पिल्लरको लागि त ठुलै चाहियो होइन। अझ यति नै छ खनखान। अब यहाँ कति के बन्छ र अब पछि अब हेर्दै जाउँ होइन, कस्तो बन्छ पछि। र यहाँ मामाहरूले चाहिँ पुरै अन the फिल्डमा हुनुहुन्छ। यहाँ चाहिँ अहिले अब यहाँको माटो चाहिँ फाल्न छ, उताको चाहिँ माटो फालिसक्यो। अब यताको चाहिँ लगभग सम्ममा छ, अब यताको खन्न छ है। यहाँ चाहिँ बुवाहरू यहाँ सक्रिय हुनुहुन्छ, अझै आधा बुवाहरू आउनु भएको छैन। अहिले यहाँ मामाहरू बुवाहरू यताको चाहिँ लगभग क्लियर भइसक्यो। यहाँ चाहिँ मामाजी पुरै सक्रिय हुनुहुन्छ। अब ठेकदारजी र मामाजी। यहाँ चाहिँ हाम्रो कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ पिल्लर, अनि यहाँ एउटा यो खाल्टोमा यो पिल्लर, अनि उतापट्टि, अनि यहाँ चाहिँ हल कोठा जस्तो बिचमा चाहिँ, अनि ऊ एउटा यो बिचको उतापट्टि एउटा यहाँ चाहिँ हुन्छ पिल्लर। अनि त्यसपछि यता चाहिँ हाम्रो प्रोग्रामहरू हुने चौरहरू चाहिँ यता चौरहरू हुन्छ। मेबी यता चाहिँ गेट लाउँछ होला पछि होइन।
यो धागोभन्दा यो धागोको लाइनमा। अनि हामीलाई जस रमाइलो समाइलो गर्नलाई केही पार्टी सार्टी हुनलाई चाहिँ यता यो यता खाली जग्गा। यहाँ चाहिँ अब आमाहरू यहाँ ढुङ्गा, यो ढुङ्गा चाहिँ त्यो खाल्टोमा हाल्ने। कस्तो घाम भयो आन्टी?
चितवनको घाम घाम तल आएको हो कि हामी माथि गएको हो कि केही पत्तो छैन।
ल अब यहाँ ढुङ्गा बोको है। यहाँ चाहिँ ढुङ्गा बोकेको कार्यक्रम भयो आमा पार्टी र बाउ पार्टी। यो ढुङ्गा चाहिँ त्यो खाल्टोमा हाल्ने। अब भ्यायो भने आजै सोलिङ गरेर अब उठाउने, पिल्लर उठाउने भनेको त 10 गतेसम्म। अब भ्याउँछ कि भ्याउन्न। यहाँ मजा भइरहेको ढुङ्गा बोक्नलाई यस्तो घाममा। 3 बज्न लागिसक्यो। आमै जोस जोस चाहिँ छ है आमा बाबुहरूको। खाने टाइम, बाबुहरूको काम सकियो है, अझै खाजा खाने टाइम भइरहेछ। आमाहरू यति छ, यति नै हो काम गर्ने, धेरै छैन। आजको खाजा चाहिँ यही छ। आमाहरू चाहिँ श्रमदान भवनको लागि सबैजना श्रमदानमा उपस्थित हुनुहुन्छ होइन। ल सबैजना यहाँ, तर यो चाहिँ अलिक कम्ती नै हो हाम्रो यो दुराहरूको उपस्थिति चाहिँ। यहाँ चाहिँ मृग आयो नि, यहाँ कति धेरै आयो, 1 2 3 4 6वटा आयो क्या यहाँ चाहिँ। यो चाहिँ मृग यहाँ छ। यहाँ चाहिँ दुराहरूको भवन चाहिँ यहाँ बन्न लागेको छ है। आजको चाहिँ श्रमदानको लागि उपस्थित आमा बुवाहरू चाहिँ यहाँ हुनुहुन्छ। अनि हाम्रो 105 घरको दुराहरू पनि यहीँ आधा पनि उपस्थित छैन कि यहाँ बन्नेमा। यसो दुराहरू आइदिनु पऱ्यो सबैजना, तपाईँहरूकै लागि हो, हाम्रै लागि हुनेछ पछि। यति धेरै आम्मै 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 ए जुरुरुरै छ यहाँ दुईवटा, त्यहाँ ती यतैसम्म चरेको कि। खाएर फेरि स्टार्ट। अघि भरे फेरि त्यो उहरूलाई टाउकोमा लाग्ला फेरि राम्रोसँग। ल अब चाहिँ त नि अर्को आपत फेरि।
ल हाम्रो भारत दुरा सेवा समाज भरतपुरको आमाहरू बाउहरू
सबै लागि परेछन्
बिहानदेखिको लागिराखेको छ। खाजा खाने थोडा समय लिएर अहिले फेरि सुरु भएको छ।
पुनः पुनः फिल्डमा है।
ल पुनः फिल्डमा एकदम
हाम्रो सङ्ख्या पुगेन कि अझै भरतपुरको दुराहरूको।
है सबैमा भोलि सम्पूर्ण दुरा सेवा समाज आउँछ भन्ने आशा राखेका छौँ।
आजको काम चाहिँ सकियो। अब हामी चाहिँ यहाँबाट बिदा लिनुपर्छ। अब यहाँ बसेर पनि काम छैन, आमाहरू त लगभग गइसक्नु भयो। अब हामी बाबा टोलीमा छौँ। अब एकछिन हामी पनि लाग्यौँ यहाँबाट। आजको काम पनि श्रमदान सकियो भनौँ न। घाममा बहुत ढुङ्गा बोक्यो आज। ल गाइस फाइनली म चाहिँ घर आएँ आजको काम सकेर। आज चाहिँ जो अच्छा काम भयो, बोकाइ ढुङ्गा बोकाइ भयो है। अनि आज चाहिँ एउटा अलिक कुरा चित्त बुझेन है। अनि मैले अब 105 घर धुली छ नि त हाम्रो दुरा सेवा समाजको, त्योमा चाहिँ अब हाम्रो भनौँ न मुस्किलले 25% छ क्या, 75% छैन। अनि त्यही माथि नि अब अलिकति बुझेको मान्छेहरूले पनि अब किन गर्नु पर्यो भन्ने जस्तो कुराहरू गरेको भन्ने मैले सुनेको थिएँ। त्यो कुरा चाहिँ होइन है। त्यो कुरा किन भन्दा हाम्रो यो समाज भयो भन्दा हाम्रो हो नि त, हामी दुराले आफ्नो भनेर बनाएको बल्ल आफ्नो त होइन। अनि हामीले जो जसले श्रमदान गर्नुभयो उहाँको दुःख पसिना बगेको नि त, त्यो कुरामा चाहिँ उहाँहरूले नि बल्ल आफ्नो दुःख पसिना बजाए पो बल्ल मजा आउँछ त। अनि यो श्रमदानको कुरामा चाहिँ होइन, श्रमदान चाहिँ हाम्रो त्यो जति पनि आउनु भएको छ दुरा आमाहरू तथा अब जस्तै हामी जस्तै युवाहरू पनि आउनुभएको छ होइन, सबैजना आउनुभएको छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद पनि छ। र कोही कोही मान्छेहरू चाहिँ अब हुन्छ नि हौसला दिनुभन्दा पनि झन् डिमोटिभेट टाइपको कुराहरू गरिदिने कि, त्यो चाहिँ अलि नगरिदिनु होला होइन। यो भनेको चाहिँ आजभन्दा 20 वर्ष अगाडि थालेको भन्छ नि त यहाँ दुरा सेवा समाज चाहिँ चितवनको। अनि कसैको कुरालाई चित्त पनि बुझाएन होला, अब त्यो सबैको कुरा चित्त नि बुझाउन सकिन्न होइन। अब हुन त 20 वर्ष अगाडि पहिल्यै अब मान्छेहरूले त्यति बेला चाहिँ अब भनौँ न, अब अहिलेको कुरामा चाहिँ कस्तो भन्दाखेरि चाहिँ मान्छेहरू ए यो चाहिँ टाढा भयो किन हामीले दुःख गर्ने, किन बनाउने भन्ने जस्तो कुराहरूमा चाहिँ मैले यसो बुझ्दाखेरि कुरा चाहिँ है, अब त्यो अब अरू कुरा चाहिँ मलाई थाहा भएन। अब टाढा भयो ए ह्यान त्यान यताउति, अब टाढा भयो भन्दाखेरि त आजभन्दा 20 वर्ष अगाडि थालेको दुरा सेवा समाजमा 10 वर्ष अगाडि पनि हामीले राम्रो ठाउँमा जग्गा किन्न सक्थ्यौँ नि त, राम्रो ठाउँमा बनाउन सक्थ्यौँ नि त। अनि त्यो किन त नि पहिलाको मान्छेहरूले गरेन त नि होइन। अनि त्यो कुरा पनि त त्यो कुरा टाढा भयो भनेर मात्र हेर्ने होइन कि पहिला आफूले त्यो बेलामा राम्रो ठाउँमा किनिदिएको भए, राम्रो ठाउँमा गरिदिएको भए त अहिलेको हाम्रो यो अहिले हुन्छ नि त, अहिले हामी आउने अब त पिँढीहरूले दुःख पाउँथेन होला नि त। अनि त्यो कुरामा पनि मध्यनजर गर्नुपर्छ होइन। अनि त्यो डिमोटिभेट चाहिँ नगरिदिनु होला, बरु सक्नुहुन्छ गर्नुहोस्, सक्नु हुँदैन त अब त्यो तपाईँहरूलाई भन्ने कुरा जो अब जबरजस्ती गराउने कुरा त भएन नि त होइन। यो भनेको त श्रमदान हो, आफ्नो मनले अब मनबाट लाएर आएर काम गर्दा नि हुन्छ। अब तपाईँलाई मनै छैन, तपाईँलाई अब नगर्दा नि भयो कि। यो भनेको त अब आफ्नो समाजको लागि हो, यो मैले मेरो समाजको लागि गर्नुपर्छ भनेर गऱ्यो भने अब त्यो राम्रो बेटर हो। अब होइन, अब मैले अब भन्न त अब कसैले पनि जबरजस्ती छैन काम गर्ने नगर्ने त्यहाँ आएर। अब किन भन्दा भ्याएकोले अब आफ्नो फुर्सद हुँदा गएर गरेको गर्ने हो, अब त्यो जबरजस्ती गर्ने कुरा नि भएन। अनि यो चाहिँ मेबी अब अहिले हाम्रो एउटा चाहिँ दक्ष जनशक्ति चाहिँ चाहिएको छ। अनि पर्सिको लागि झन् मेन चाहिएको छ शनिबारको दिन, आज त बिहिबार भयो के अरे, शनिबार चाहिँ मान्छे चाहिएको छ। अनि यो कुराहरू चाहिँ हामीले बुझिदिनु पनि पर्छ। अनि आमाहरूले यस्तो दुःख गरेर बाबुहरूले पनि, अनि अरूलाई कराउनु भन्दा पनि किन गरेको यो भन्दा पनि आफूले आएर सहयोग गर्दा पनि त्यो अझै राम्रो बेटर हुन्थ्यो होला होइन। भरे अब भविष्यमा के हुन्छ त्यहाँ अब नबन्नु बनाइहाले हामीले, जस्तो बन्दैछ भनौँ न, बनाइहाले हामीले भन्दा पनि बन्दैछ। अब आजभन्दा पहिला त बनाउन सुरु गरिएन, कता कता कति कति ठाउँमा कस्तो कस्तो दुर्गम ठाउँहरूमा त अब दुरा सेवा समाजहरूले कति राम्रो राम्रो भवनहरू बनाइसक्यो। झन् अब यो विकास यो चितवनको दुराहरूले अहिलेसम्म, चितवनको त नभनौँ, चितवन माडीमा त राम्रो बनाइरह, माडीको दुराहरूले पनि राम्रो गर्नुभयो होइन। तर हाम्रो यो भरतपुरमा चाहिँ अझै भएन नि त होइन। अनि भरतपुरमा यत्रो ल आज ल 105 घर धुरी घर छ होइन, त्यति बेला पनि त मेबी अब आजभन्दा 10 वर्ष अगाडि त 50 घर त थियो होला त, 50 घरले आँटेको भए पनि त बन्न सक्थ्यो होला नि त होइन। अनि अब त्यो कुरा गएको कुराहरू त गएको अब छोडिदिउँ, तर अब आउँदो पिँढीहरूमा अब यतिले अब हामी यही यति 105 घर मिल्यो भने चाहिँ यो चाँडो बन्छ क्या। अनि यो कुराहरूमा पनि तपाईँहरूले अलिकति अब नेगेटिभ थिङ्किङ लाएर अरूलाई यो कराउनु त्यो कराउनु चाहिँ नगरिदिनु होला। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ होइन। म अब त्यस्तो यताउति आजको भ्लग यता त्यस्तो त केही छैन, त्यही अब अलिअलि काम गरियो, अब आमाहरूले पनि काम गर्यो, यताउति खाजासाजा खाइयो आइयो। अनि अहिले घरमा छु म चाहिँ। यति नै छ, यति नै भन्नु छ। जे होस् अब तपाईँहरूलाई चित्त दुख्छ मेरो कुराले भने, अब त्यो चाहिँ अब तपाईँहरूलाई अब त्यस्तो के जानौँ होइन। अनि किन भन्दा चित्त दुख्ने भन्दा पनि समाजको कुरामा कसैले चित्त सबैलाई 100%लाई चित्त बुझ्छ भन्ने कुरा पनि छैन नि त होइन। कसैलाई कुनै कुरा नबुझेर नि हुनसक्छ, कसैले बुझी बुझी बुझ बुझाएको पनि हुनसक्छ। त्यही भएर चाहिँ यस्तो कुराहरूमा चाहिँ तपाईँहरूले पनि अब नबुझेकोले नि बुझ्ने प्रयास गरिदिनुहोस्। त्यो चाहिँ भन्दै चाहिँ आजको म यहाँको भ्लग चाहिँ यति नै हुन्छ। सबैलाई हस्त बाई बाई है। अब मेबी फेरि आउने दिनहरूमा फेरि अब म भ्यायो भने फेरि जानेछु होइन। फेरि एक दिन गएर धेरै खोक्यो भन्ने होला, हुन त म पनि घर अब यस्तै छ कामहरू, त्यही भएर आज चाहिँ यसो फुर्सद निकालेर गएको हो। आज यति नै भन्नु छ, खासै केही त छैन। यो भिडियो हाम्रो भरतपुरको दुराले हेर्नुहुन्छ भने तपाईँहरूले एक दिन गएर भए पनि श्रमदान गरिदिनुहोस्, त्यही नै छ मेरो भन्नु, खासै कुरो त छैन। एक दिन श्रमदान तपाईँहरूले गरिदिँदा पनि तपाईँहरूलाई जोस हुन्छ नि त, पछि गएर चाहिँ ए मैले पनि यहाँ चाहिँ गरेको थिएँ भन्ने चाहिँ हुन्छ नि त, मैले पनि यहाँ काम गरेर यो भवन चाहिँ हामीले पनि बनाएको है भन्ने हुन्छ नि त होइन। त्यो कुरा चाहिँ हुन्छ पछि एउटा जोस आफूलाई हुन्छ नि, र गर्व चाहिँ गर्वको कुरा नि हुन्छ। त्यही भएर हेल्प गरिदिनु सक्नुहुन्छ होइन, सक्नु हुँदैन भने अब त्यो के भन्छ नि त्यसलाई अब नेपालीमा अब हौसलाको विपरीत शब्द अर्को भनौँ न, हौसलाको विपरीत शब्द चाहिँ नभनिदिनु होला, हौसला चाहिँ दिनुहोस् बरु सबैलाई। अब आमाहरू छ बिचरा, अब कति कति आमाहरू जस्तो घाममा नि काम गरिरह होइन, त्यस्तो ढुङ्गा बोकेर ढुङ्गा यता फाल्ने उता फाल्ने, अझै बाउहरू झन् बिहानैदेखि बेलुकासम्म बस्नु हुँदो रहेछ। म त आज मात्रै गएर थाहा पाएँ होइन। अनि जस आज गएर नि खुसी नै लाग्यो, एकछिन काम गरियो आइयो। अनि यति नै छ ल, धेरै बोलियो होला सबैले। अब यसो चित्त नबुझेकोहरूले कमेन्ट गरिदिनु, यही नै छ आज मेरो भन्नु है।